अब यो ऐन नियमावलीले के गर्ला त, कस्तो अप्ठ्यारो पार्ला, यो पनि एउटा प्रश्नवाचक पनि बनेको छ। अनि अर्को समस्या भनेको जग्गा प्रशासनमा धेरै ऐनहरू गइदियो के, मालपोत ऐन, मालपोत नियमावली, जग्गा नाप जाँच ऐन नियमावली, भू उपयोग ऐन नियमावली, भूमि ऐन। अब यो सबै ऐनलाई एउटै एकीकृत गरेर एउटा ऐन भइदिँदा त सबैजनाले हामी पढ्न सक्थ्यौँ र सबैका सबै कुरा बुझ्न सक्थ्यौँ। किनभने नापीले काम गर्दाखेरि जग्गा नाप जाँच ऐनै हामी हेर्छौँ, मालपोतमा के लेखा हो ऐनमा हामी हेर्दैनौँ। तर एकीकृत भएर यदि आयो भने त्यो त सबै हामी पढ्न पनि पाउँछौँ र बुझ्न पनि पाउँछौँ। त्यसैले एकीकृत आउनु पर्यो भन्ने हाम्रो एउटा धारणा रहेको छ। त्यस्तै चौथो बुँदामा हाम्रो अन्य भनेर छन्। चौथो जग्गा र भूमि प्रशासन सम्बन्धी चौथोमा अब यो जग्गा र भूमि प्रशासनमा जग्गा प्रशासन ह्यान्डल गर्ने तिनवटा अड्डा, अहिले दुईटा, नापी र मालपोत। पहिला भूमि सुधार कार्यालय पनि थियो, अहिले मालपोत कार्यालय हो। नापी कार्यालयमा त हामी लोकसेवा लडेर त्यही सेवा इन्जिनियरिङ सेवा सर्वे समूहमा नै आउँछौँ। यहाँ हामीले अप्ठ्यारो छैन, जहाँ सरुवा हुँदा हामी नापी। तर मालपोतमा के देखियो भने मालपोतमा सरहरू आउनुहुन्छ, 2 महिना 4 महिना बस्नुहुन्छ, अर्को सर आउनुहुन्छ, यो प्रब्लम देखियो। त्यसैले कमसेकम यो जग्गा व्यवस्थापन तथा प्रशासनमा सेवा समूह अब एउटा गठन भइदियो भने त्यो सधैँका लागि त्यही पेसामा काम गर्नुभयो भने त्यसले आउटपुट जुन दिनुहुन्छ त्यो धेरै आउटपुट हुन्छ र एउटा हामीले सुशासनको पनि परिकल्पना गर्न सक्दछौँ। किनभने 2-3 महिना बसेर जानु अनि त्यति अब के काम गर्ने हो, जाने छ यो मालपोतमा कामै गर्दिनँ भनेर जुन मेन्टेलिटी त्यो कमसेकम चेन्ज हुन्छ र काम पनि हामी इफेक्टिभ गर्न सक्छौँ। अर्को जग्गा प्रशासन एक द्वार प्रणालीबाट, वान डोर पोलिसीबाट हुनुपर्ने देखिन्छ। यो दुईटा अड्डै होइन, जनता अब मैले हेरिरहेको छु, मैले हेरे हो, अब सरहरू सबैजनाले हेर्नु भएको छ। अब सानो कामको लागि नापीमा कुनै सेवाग्राही आउनुभयो होइन, यो तपाईँको काम मालपोतबाट हुन्छ। अब यदि नापी र मालपोत 1 किलोमिटरमा छ भने, जस्तै सिरहामा नै छ मालपोत र नापी 1 किलोमिटरमा, अब फेरि त्यहाँ होइन यो नापीमा गएर दुई चारचोटि यसरी जनताले दौड्नु पऱ्यो भने त यो त जग्गा प्रशासन एकदमै खत्तम रहेछ भने। तर यो वान डोर पोलिसी भयो भने एकै ठाउँबाट सेवा प्रवाह भयो भने त कमसेकम जनताले त्यही पाउँछन्, त्यही त्यति कुदेर जानु पर्दैन। त्यसैले यो एक द्वार प्रणालीबाट सेवा सञ्चालन हुनुपर्दछ, जुन छैनन्, यो एउटा समस्याको रूपमा रहेको छ। अर्को जग्गा प्रशासनमा बिचौलियाको व्यवस्था जुन छ हामी कहाँ छन्, जसले हामीलाई बदनाम गरेका छ। साँच्चीकै भन्नुपर्दा यो नापी र मालपोतलाई बदनाम नै गरे हो, हामीले त पेसा नापीमा काम गरे हो भन्दा पनि अलिक त्यो हुन्छ, हेर्ने जुन सेवाग्राही जनताहरूको छन् त्यो नेगेटिभ छन्। त्यसैले यो बिचौलिया जुन छन् त्यो व्यवस्था हट्नुपर्छ र यसका लागि मन्त्रालयले विभागले सरलीकृत लेखतलाई डिजाइन गरिदियो भने कम्प्युटरैबाट गर्नु पर्यो भने सरलीकृत ऊ आफै भर्न सक्ने। अहिले पनि अब 16 पाने 10 पाने कति पाने लेखत, त्यति लेखत यति लामो किन बनाउनु पर्यो? सरलीकृत एकदमै सिम्प्लिफाई रजिस्ट्रेसन हो भने जनताले आफै भर्न सक्ने गरी, या त्यहाँ कर्मचारी नै सरकारले तोकेर थाहै कर्मचारी पठायो भने तपाईँले यही काम गर्ने हो, लेखतका काम गर्ने हो, भर्ने हो भने त्यो बेलामा पनि यो छवि जुन बिग्रिया हो त्यो छविमा सुधार आउँछ। पाँचौँ हाम्रो अन्य विषय भनेर छन् यहाँ। अन्य विषयमा अब जग्गाको चलन चल्तीको मूल्य र किनबेच मूल्यमा धेरै फरक छ। हाम्रो जग्गाको मालपोतको मूल्याङ्कन एकदमै न्यून छ, तर चलन चल्तीमा त्यही जग्गा धेरैमा बिक्री हुन्छ। जस्तै यही जनकपुरको मुरली चोकको हामीले इक्जाम्पल गऱ्यौँ भने 5 लाखको धुर मूल्याङ्कन छ भने 40 लाखको धुर जग्गा बिक्री हुन्छ भने यो त धेरै फरक देखियो नि। त्यसैले यो जग्गाको मूल्याङ्कन जुन मालपोतमा छ त्यो ती चलन चल्तीको हामीले बनाइदियौँ भने मूल्याङ्कन त्योबाट त अझ राजस्व आउने भयो नि सरकारको, छली पनि हुँदैन नि। त्यहाँ त छली गर्छन्, 40 लाखको जग्गा किन्छन्, उसले मालपोतमा गएर न्यूनतम मूल्याङ्कनमा पास गर्छन्, राजस्व छली गर्यो नि त्यहाँ।
त्यसैले कमसेकम त्यो रेट चलन चल्तीकै रेटमा अलिक तलमाथि 40 लाखको धुर चलन चल्तीमा चलिरहेछ भने हामीले 30 लाखकै धुर मूल्याङ्कन राख्यो भने पनि त राजस्व आउने भयो नि सरकारको। त्यसैले मेरो विचारमा त्यो गर्नुपर्ने हो देखिन्छ, मालपोतको मूल्याङ्कन बढाउनु पर्ने देखिन्छ। अर्को अव्यवस्थित बसोबास, जुन राष्ट्रिय भूमि आयोगले अव्यवस्थित बसोबासको नाउँमा सरकारको सार्वजनिक जग्गा, वन बुटेन जग्गा जुन व्यक्तिलाई वितरण गर्ने काम जुन भनिराखेको हो त्यो मेरो विचारमा रोकिनुपर्छ। जस्तै यही बर्दिवासको गौरी डाँडा, त्यो सबै अव्यवस्थित हो, वनका जग्गा हुन्, वन फलानी गरेर बस्या हो भने त्यो जग्गा किन दिनु पर्यो? त्यहाँ ठुल्ठुला घर छन्, त्यो जग्गा न्यूनतम मूल्याङ्कनमा किन दिनु पर्यो? त्यो जग्गा सरकारले नै राख्ने हो, उसले घर बनाएको भने त्यहाँ अस्थायी कुनै प्रमाण दिने हो। तपाईँ आजीवन बस्नुहोस्, त्यसमा इन्कम गर्नुहोस्, त्यो इन्कम बापत सरकारलाई इन्कम ट्याक्स तपाईँ तिर्नुहोस्, तर त्यो जग्गा तपाईँ पाउनुहुन्न, त्यो घर पाउनुहुन्न। यो व्यवस्था ल्याउनु पर्यो, किनभने सरकारको सम्पत्ति त संरक्षण हुनु पर्यो नि। भोलि सरकारी सार्वजनिक वनका जग्गाहरू संरक्षण त हुनु पर्यो नि। त्यसैले यो अव्यवस्थितको नाउँमा जग्गा वितरण रोकिनुपर्ने एउटा समस्या हो। भूमिहीनलाई दिनुपर्छ, दलितलाई दिनुपर्छ, तर अव्यवस्थितको नाउँमा ती ठुल्ठुला घरहरू यो दिनु भएन। यो समस्याको रूपमा आउँछ आउने दिनमा, किनभने सरकारी सार्वजनिक जग्गामा जसले घर बनाएर बस्या हो भने सरकारले त तोड्न सक्छ नि। हाम्रै छिमेकी देश भारतको उत्तर प्रदेश र राजस्थानमा भर्खरै त सबै घरहरू ब्रेक गर्यो। सरकारको रुल त सबैले मान्नै पर्छ, तपाईँ वनमा बनाइदिनु भयो त्यो त भएन नि। त्यसैले अव्यवस्थितको केसमा यो सोच्नै पर्ने कुरो देखियो। यसरी यहाँ 5वटा बुँदामा समस्याहरू हामीले यो हाम्रा सबै सरहरू मिलेर हामीले जुन बनायौँ यो प्रस्तुत मैले गरेँ। अन्त्यमा यो सीता माताको नगरीमा आई हजुरहरूले जुन कार्यक्रम गर्नुभयो यसले हामीलाई कार्यक्षेत्रमा थप ऊर्जा प्रदान गरेको छ भन्ने भान भएको छ। पुनः सरहरूमा कार्यक्रम पूर्ण सफल रहेको भन्दै हृदयदेखि धन्यवाद ज्ञापन गर्दै एउटा सानो कविता वाचन गर्दै म बिदा हुन्छु। हिजोदेखि समस्या समस्या भनेर नै हामी आजसम्म समस्यामा छौँ। शीर्षक छ कविताको, समस्याहरू अनेक छन्, हाम्रा काम एक छन्, तर त्यो कामको रूप अनेक छन्। हाम्रा समस्याहरू अनेक छन्, तर हाम्रा प्रयासहरू एक छन्, हाम्रा प्रयासहरू एक छन्, हाम्रा विश्वासहरू एक छन्। यत्र तत्र सर्वत्र समस्याहरू विद्यमान छन्, यत्र तत्र सर्वत्र समस्याहरू विद्यमान छन्, आखिरी त्यही समस्याभित्र त समाधान छन्, त्यही समस्याभित्र त समाधान छन्। कर्मयुद्धको भीषण रणमा, कर्मयुद्धको भीषण रणमा हाम्रा समस्याहरू अनेक छन्, कर्मको पाइला पाइलामा चेक छन्, तर हाम्रा प्रयासहरू सधैँ एक छन्, हाम्रा प्रयासहरू सधैँ एक छन्। सबैका यहाँ फरक पहिचान छन्, सबैका यहाँ फरक पहिचान छन्, तर सबैका समस्याहरू एक समान छन्, तर सबैका समस्याहरू एक समान छन्। जतिसुकै समस्या भए पनि निस्वार्थ मनोभावले सकारात्मक अभियान छन्, निस्वार्थ भाव मनले सकारात्मक अभियान छन्। आचार विचार र सद्व्यवहार छन्, डिजिटल प्रणाली उन्मुख सरकार छन्। आचार विचार र सद्व्यवहार छन्, डिजिटल प्रणाली उन्मुख सरकार छन्। नव ऊर्जा र नव शक्तिको संचार छन्, नव ऊर्जा र नव शक्तिको संचार छन्। हाम्रा समस्याहरू अनेक छन्, तर हाम्रा सकारात्मक प्रयास एक छन्, हाम्रा सकारात्मक प्रयास एक छन्, हाम्रा सकारात्मक प्रयास एक छन्। धन्यवाद। अन्त्यमा सरहरूलाई मैले एउटा अनुरोध गर्दै, मेरा युनिक सिरिजमा मेरो युट्युब च्यानल छ, त्यसमा मेरो 3वटा गीत, दुईटा नेपालीमा, एउटा हामी हौँ कर्मचारी निजामती सेवा दिवसमा त्यो मेरो गीत निस्किएको थियो, त्यो प्लिज सुनिदिनु होला। युनिक सिरिजमा गएर राकेश कुमार झा रसिक मेरो साहित्यिक नाम हो, त्यसमा हामी हौँ कर्मचारी भनेर एउटा गीत मैले पोहोर साल ल्याएँ। त्यो गीत सुनेर कमसेकम कन्फिडेन्स बढाइदिनु होला। र मेरा कविताहरू नागरिक दैनिकमा, विभिन्न पत्रिकाहरूमा आउँछन्, नेपालीमा, गोरखापत्रमा मैथिलीमा। 400 जति मेरो मैथिलीमा कविता छन् भने 200 जति मेरो नेपालीमा। र यसपालि मैले बुक नै निकाल्ने प्रयास गर्दैछु। मैले अब यति भन्दै धेरै समय लिएँ। फेरि म सरहरूप्रति कृतज्ञता ज्ञापन गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।